मुस्लिम आयोगले अनावश्यक रूपबाट आरोप लगाउने हुँदैन। अब नभएका शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू रहेका छन्, त्यसमा युएनको पनि भूमिका रहेको छ, नेपालले पनि त्यसमा चाहिँ सहयोग गरेको छ, होला छ, गरेकै छ। त्यो त युएनको र नेपाल राज्यको, नेपाल सरकारको सन्धि, ऐन, नियम, कानुन, संविधान भएका व्यवस्था अनुसार चाहिँ उहाँहरूले कति छन्, को को हुन्, कसरी आएछन्, के गरेका छन्, यो त उहाँहरूको कुरो हो। त यसमा चाहिँ न मुस्लिम आयोगको क्षेत्राधिकार छ, न मुस्लिम आयोगले त्यसमा चाहिँ चासो दिन उसले चाहिँ चासो दिन पाउँछ न चाहन्छ, केही पनि छैन। यो नितान्त समुदायको हक हितको लागि चाहिँ एउटा काम गर्ने आयोगलाई अनावश्यकमा चाहिँ त्यहाँ लगेर जोड्ने यो चाहिँ गलत हो। र यसमा चाहिँ यो हामी त्यो क्षेत्रमा काम गर्ने, हामीसँग क्षेत्राधिकार भए पो हामीले काम गर्ने हो, र हामीसँग त्यो क्षेत्राधिकार पनि छैन र त्यो काम गरेको पनि छैन र गर्ने कुरो पनि भएन। अनि मुस्लिम आयोगले अनावश्यक रूपबाट आरोप लगाउने हुँदैन। अब नभएका यो कल्पनासम्म पनि गर्न नसक्ने। नेपालको जनगणना 2078 को तथ्याङ्क अनुसार चाहिँ 14,83,066 अर्थात् कुल जनसङ्ख्याको 5.09% मुस्लिम समुदायको जनसङ्ख्या रहेको छ।
यो डाटामा चाहिँ यो 40 लाखको डाटा चाहिँ कहाँबाट आयो?
होइन, त्यो अब कहाँबाट के आयो त्यो मलाई चाहिँ थाहा भएन। तपाईँ हामी भनेको त के हो भनेपछि तथ्याङ्क हामीले हेर्ने हो।
तपाईँ मुस्लिम आयोगको अध्यक्षको नाताले तपाईँसँग केही डाटा छ कि हाम्रो देशमा रोहिंग्या शरणार्थीको सङ्ख्या कति छन्?
मुस्लिम आयोग संवैधानिक आयोग भएको कारणले त्योसँग सम्बन्धित काम गर्ने क्षेत्राधिकार बिल्कुल मुस्लिम आयोगमा छैन र मुस्लिम आयोगले गर्ने कुरो पनि भएन। अलिकति मैले जोड्न खोज्दाखेरि हाम्रो नेपालमा हामी नेपालीमा कसैबाट पनि दखल चाहिँ गरिनुहुन्न। हाम्रो मुलुकलाई असर पर्ने गरेर कहीँबाट पनि, चाहे रोहिंग्या शरणार्थी होस् चाहे जोसुकै होस्, तिनीहरू चाहिँ आउनुहुन्न, ल्याउनुहुन्न, चाहे जोसुकै होस्। आस्थाको हिसाबले, क्षेत्रको हिसाबले जहाँको जोसुकै भए पनि त्यो मुलुकमा आउनुहुन्न। त्यसको नियन्त्रणको लागि, त्यसको रोकथामको लागि, ती शरणार्थीको व्यवस्थापनको लागि हाम्रो राज्य छ, राज्यसँग कानुन छ, कानुनलाई कार्यान्वयन गर्ने हाम्रो निकाय छ र उहाँहरूले त्यो बमोजिम कामहरू गरिरहनु भएको छ। र त्यसमा चाहिँ यदि आयोगको पनि सहयोगको चाहिँ आवश्यकता पर्यो भने हामी सहयोग चाहिँ दिन पनि तयार छौँ। र यदि तपाईँले भने अनुसार यदि कहीँ कसैबाट विभिन्न नामबाट शरणार्थी रूपबाट कोही आएको छ र हाम्रो नेपाल, हामी नेपालीलाई असर हुने कुनै पनि कामहरू भएको छ भने त्यो बेठिक हो, त्यो रोक्नुपर्छ, त्यो रोकिनु चाहिँ पर्छ र नेपाल सरकारले त्यसलाई काम गरिरहेको छ, अझ बलियो रूपबाट काम गरोस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। मुस्लिम आयोगको बारेमा अलिकति मान्छेहरूले सही रूपबाट बुझे जस्तो मलाई लागेको छैन। मुस्लिम आयोगले पनि एउटा चाहिँ बडा सोचबुझको साथ हामीले एउटा विज्ञप्ति निकाल्यौँ र त्यो विज्ञप्ति निकालिसकेपछि त्यो विज्ञप्तिमा चाहिँ सबै कुरो चाहिँ यथार्थ छ, सही छ, ठिक छ, त्यसमा अन्यथा केही पनि छैन। अब यहाँ कतिपय साथीहरू शुभकामना किन दिएको भन्नुहुन्छ, 16 दिने लैङ्गिक हिंसाको सुरुवातमा चाहिँ शुभकामना दिनै पर्यो र यो लैङ्गिक हिंसा मनाउने काम भनेको यो सबैको हो, यो 2.75 करोड नेपाली जनताको हो, यो लैङ्गिक हिंसा मनाउने सबैको हो। र यदि महिलाहरूको कहीँ कुनै पनि किसिमले हिंसा भएको छ भने त्यसको अन्त्य हुनुपर्छ, त्यसलाई सुधार चाहिँ गरिनु चाहिँ पर्छ। जे भएको थियो त्यो भएको यथार्थ कुराहरूलाई हामीले चाहिँ विज्ञप्तिमा चाहिँ उजागर हामीले गरेका हौँ र त्यसमा चाहिँ यता कता केहीबाट चाहिँ अलि ठिक भएन कि भन्ने कुरोहरू आयो होला, तर सुझबुझ राख्ने र बहुसङ्ख्यकबाट चाहिँ त्यो विज्ञप्तिको चाहिँ स्वागत भएको छ, त्यसको यसलाई राम्रो पक्षबाट लिएको छ र त्यो स्वागत योग्य खालकै विज्ञप्ति हो। हामी सबै नेपालीहरूको जति हामी 2.75 करोड नेपाली जनता छौँ, कसैको न कसैको कहीँ न कहीँ सबैको आयोगहरू चाहिँ रहेको छ। मुस्लिम समुदायको लागि मुस्लिम आयोग बन्यो, मधेसी समुदायको लागि मधेसी आयोग चाहिँ बन्यो, थारू समुदायको लागि थारू आयोग चाहिँ बन्यो, आदिवासी जनजातिको लागि, महिलाको लागि र सबैलाई हामी चाहिँ हेर्दाखेरि कोही न कोही हामी चाहिँ यो कुनै न कुनै आयोगमा जोडिएका छौँ। र मुस्लिम आयोग धार्मिक हो कि भन्ने किसिमको जुन आइराखेको छ यो बिल्कुल चाहिँ गलत हो। मुस्लिम एउटा समुदाय हो र मुस्लिमले मान्ने भनेको धर्म इस्लाम हो। यी दुईटा चाहिँ फरक फरक हुन्। म यहाँले क्लियर के गर्न चाहिँ चाहन्छु भने कि ती आयोगहरूलाई सञ्चालन हुने आयोगको ऐन हेरौँ जुन व्यवस्थापिकाले बनाएको छ। व्यवस्थापिकाले बनाएको मुस्लिम आयोग ऐन 2074, व्यवस्थापिकाले बनाएको मधेसी आयोग 2074, थारू आयोग 2074, आदिवासी जनजाति आयोग 74, समावेशी आयोग 74, ती सबै आयोगलाई हेऱ्यो भनेपछि सबै आयोगको कार्य, कर्तव्य, काम, क्षेत्राधिकार एउटै छ। त्यसमा कुनै पनि किसिमको फरकहरू चाहिँ छैन। मधेसीको ठाउँमा मुस्लिम छ, मुस्लिमको ठाउँमा थारू छ, थारूको ठाउँमा आदिवासी जनजाति छ। अर्थात् त्यो ऐनले सबैको काम गर्ने क्षेत्राधिकार, काम, कर्तव्य, अधिकार एउटै रूपबाट दिएको छ। यसले पनि के स्पष्ट गर्छ भने नेपालमा कसैको लागि कुनै पनि धार्मिक कानुन छैनन् है भन्ने कुरो चाहिँ यसमा स्पष्ट छ। र मुस्लिम आयोग पनि कुनै धार्मिक कानुन होइन। यसले मुस्लिम आयोग ऐन 2074 दिएको क्षेत्राधिकारभित्र रहेर समुदायभित्र रहेका समस्याहरू पहिचान गर्ने र ती समस्याहरूको चाहिँ अध्ययन र अनुसन्धान गरेर नेपाल सरकारलाई चाहिँ दिने चाहिँ यसको क्षेत्राधिकारहरू रहेको छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।